हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति स्वर संगालो लिएर यहाँहरूमाझ उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, स्वर संगालोमा हामी नेपाली आधुनिक गीतको क्षेत्रमा आफ्नो सुमधुर स्वर दिनुभएका एकजना गायक वा गायिकाको सांगीतिक तथा व्यक्तिगत जीवनको जानकारीको साथसाथै उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौं। र सोही क्रममा आज हाम्रो स्टुडियोमा एकजना गायिका उपस्थित हुनुहुन्छ, सुमधुर स्वरको धनी गायिका। उहाँ नेपाली सुगम संगीतमा उहाँको एउटा एल्बम भर्खरै बजारमा आएको छ। उहाँको नाम लिनु पर्दाखेरि उहाँ हुनुहुन्छ गायिका मीरा कार्की। हजुर मित्रहरू, आज स्वर संगालोमा हामी मीरा कार्कीको जीवनका विभिन्न पाटाहरू केलाउनेछौं, उहाँद्वारा स्वरबद्ध सुमधुर गीतहरू सुन्नेछौं। साथसाथै आज हामीसँग मीरा कार्कीसँग उहाँका श्रीमान तथा गीतकार विष्णु कार्की पनि उपस्थित हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ प्रस्तुति स्वर संगालोमा।
धन्यवाद।
हजुर धन्यवाद सर।
हजुर मीराजी, हामी यहाँसँग आजको एक घण्टा यहाँको जीवनका विभिन्न पाटाहरूको सन्दर्भमा कुराकानी गर्छौं र यहाँले गाउनुभएका सुमधुर गीतहरू सुन्छौं।
हजुर हजुर हुन्छ।
र सुरुवातमा यहाँको नाम त मैले भने, अनि यहाँको आमा बुवाको नाम?
हजुर, मेरो आमा बुवाको नाम चाहिँ, मेरो मम्मीको नाम मैना खड्का र बुबाको नाम प्रकाश चन्द्र खड्का हो।
हजुर, यहाँको जन्मस्थान चाहिँ कहाँ?
जन्मस्थान मेरो काठमाडौँमै हो, मेरो बालाजु नजिक धर्मस्थली पैउटा।
हजुर, यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल अब यस्तै हो, स्कुल गइन्थ्यो आइन्थ्यो। मेरो अब सङ्गीतप्रति रुचि चाहिँ सानैदेखि हो।
हजुर
अब पहिला त्यही त हो नि, अब पढाइमा व्यस्त भयो, पहिला त्यति गाइएन, अहिले आएर अवसर मिलेको छ। जे कुराको पनि टाइम आउनु पर्दो रहेछ।
हजुर, समय आउनु पर्दो रहेछ।
हजुर
अहिले समय आएको छ, यहाँ गायन क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ।
हजुर
यहाँको एल्बम बहार बजारमा आएको छ। यो भित्र निकै सुमधुर गीतहरू संग्रहित रहेका छन्।
हजुर,
यो गीत एल्बम बजारमा ल्याउनको लागि हामीले थाहा पायौं विष्णु सरको निकै ठूलो भूमिका रहेको बुझिन्छ। यसरी श्रीमानबाट सहयोग पाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी छु म। हरेक नारीहरूले चाहिँ नि कति अब आफ्नो मनको इच्छाहरू लुकाएर बस्नुभएका छन् होइन। मेरो चाहिँ अब श्रीमानले पुरा साथ दिनुभएको छ सङ्गीत क्षेत्रमा।
हजुर
म एकदम खुसी छु, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो धन्यवादलाई यहाँले चाहिँ कसरी लिनुहुन्छ?
अब धन्यवादलाई त पक्कै पनि स्वागतै गर्नुपर्छ। सर्वप्रथम त रेडियो सिटी सुनिरहनुभएका तमाम संगीत प्रेमी श्रोताहरूमा म विष्णु कार्कीको न्यानो नमस्कार। अनि रेडियो सिटीमा हामीलाई यो निमन्त्रणा दिएर दुई शब्द राख्न मौका दिनुभएकोमा हरिराम सर हजुरलाई र यहाँ कोअर्डिनेट गरिदिनुभएका हाम्रा संगीतकार, गीतकार, गायक नारायण सुवेदी आवासलाई पनि धन्यवाद दिन चाहन्छु। र पक्कै पनि सर, एउटा जीवनका धेरै उतार चढाव हुन्छ, जीवनमा धेरै अब संघर्षका पाइलाहरू हुन्छन्। अब मेरो हर संघर्षको पाइलाहरूमा चाहिँ साथ दिएकी मेरी जीवन सङ्गिनी, अब उसको इच्छा चाहना पूरा गर्नलाई त अब किनभने मेरो कर्तव्य पनि हो। अब मान्छेले जीवन एकैपटक पाउँछ, त्यो जीवन आफ्नो जीवनमा चाहिँ आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्नलाई जुन उनको इच्छा थियो त्यो पूरा गर्न मैले पाएँ र उसको स्वर साह्रै मिठो थियो। त्यो उसको स्वर र त्यो इच्छा र आकांक्षा पूरा गर्नु मेरो कर्तव्य पनि हो। अब उनले मलाई धन्यवाद दिन्, मैले पनि उनलाई पक्कै पनि धन्यवाद दिनै पर्छ।
हजुर, मिराजीको गीत सुनिरहँदाखेरि यहाँले कस्तो महसुस गर्नुहुन्छ? कतिपय गीत यहाँले आफैले रचना गर्नुभएको छ होइन, उहाँको स्वर सुन्दाखेरि कस्तो महसुस हुन्छ यहाँलाई?
होइन, अब आफ्नो मान्छेको स्वर सुन्दा त पक्कै पनि मिठै हुन्छ, तर वास्तवमै उनको स्वर चाहिँ मैले अलि सानैदेखि सुन्ने सौभाग्य पनि पाएको थिएँ। अब उनी यत्तिकै पनि टेलिभिजन अथवा रेडियोमा गीत सँगसँगै गुनगुनाउँदा एकदम भोइस स्वर चाहिँ साँच्चै त्यो गीतसँग म्याच गरेकै हो कि, अनि एकदम गायक गायिका जसले गुनगुनाइरहेछन् उसको स्वरसँग लगभग मिलेको जस्तो फिल हुने, अब आफ्नो मान्छे भएर पनि हो कि है।
मिलेको जस्तो है?
वास्तवमै स्वर मिठै लागेर अनि ल ठिकै छ, किनभने उसको इच्छा गाउने इच्छा पनि थियो, अनि त्यो इच्छालाई चाहिँ त्यो स्वर जुन सुमधुर स्वर भएर नै मैले अब उनको गायन यात्रालाई चाहिँ अगाडि बढाउनलाई आफ्नो तर्फबाट सक्दो सहयोग गरेँ।
हजुर, मिराजीसँगै जोडिए। यहाँको यो एल्बमभित्र कतिपय गीतहरू यहाँले आफैले लेख्नु भएको पनि छ।
हजुर हजुर
गीत लेखनमा पनि यहाँको रुचि छ, गायनमा त छँदैछ।
हजुर
गीत लेख्न चाहिँ कसरी प्रेरित हुनुभयो? यहाँ चाहिँ गाउनुको सानैदेखि रुचि होइन, लेखनमा पनि सानैदेखि रुचि थियो अथवा पछि आएर यो लेखनको क्षेत्रलाई विकास गर्नुभएको हो कि कस्तो हो?
हजुर हजुर हजुर, लेख्न त म पहिला पनि अब कविताहरू प्राय लेख्थेँ, गीतै भनेर चाहिँ लेख्थिनँ। कविता यसो फुर्सदको समयमा अब एकान्तमा बस्दा कविताहरू कोर्ने गर्थेँ। अनि जब म गीत सङ्गीत सिक्न गएँ त्यसपछि अब गीत अब गाउनको लागि चाहियो नि, अब कोसँग माग्ने भनेर यसो विचार गर्दा मै पनि त केही लेख्न सक्छु नि भन्ने मनमा आयो।
हजुर
त्यही कारणले चाहिँ मैले फेरि गीत पनि लेख्न थालेँ।
हजुर। र आज एक घण्टाको बसाइमा हामी यहाँसँग यस्तै यहाँको सांगीतिक र व्यक्तिगत जीवनका विभिन्न सन्दर्भहरूमा केन्द्रित रहन्छौँ नै। अहिले चाहिँ हामी श्रोता मित्रहरूलाई यही कुराकानीको सँगसँगै यहाँको सुमधुर स्वरको एउटा गीत राख्छौँ है त।
हजुर हजुर हुन्छ।
हजुर मित्रहरू, स्वर संगालोमा हुनुहुन्छ। स्वर संगालोमा आज हामी गायिका मीरा कार्कीको जीवनका विभिन्न पाटाहरू केलाउँछौं र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुन्छौं। सोही क्रममा एउटा सुमधुर गीत यहाँहरूमा आज राख्दैछु। मीरा कार्कीद्वारा स्वरबद्ध यो गीतलाई उहाँलाई साथ दिनुभएको छ स्वरमा प्रमोद खरेलले र यो गीतलाई लिपिबद्ध गर्नुभएको छ विष्णु कार्कीले र यो गीतलाई संगीतबद्ध गर्नुभएको छ बीबी अनुरागीले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौं र फर्केर आएर फेरि मीरा कार्कीसँग जोडिन्छौं।
सिरसिर सिरसिर हावासँगै सर्दै आउनु तिमी,
झर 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 झरनासँगै झर्दै आउँछु मनी।
त्रिशुलीको पानी भन्दा सङ्ग्लो यो जवानी।
तिम्रै लागि सम्हालेको छु यो जिन्दगानी।
सिरसिर सिरसिर हावासँगै सर्दै आउनु तिमी,
झर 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 झरनासँगै झर्दै आउँछु मनी।
लुकी लुकी भेट्न आउनु यो मनको कुनामा।
साँची राख्छु चोखो माया चोलीको तुनामा।
लुकी लुकी भेट्न आउनु यो मनको कुनामा।
साँची राख्छु चोखो माया चोलीको तुनामा।
निर्मल निर्मल झरना जस्तै चोखो छ जवानी।
तिम्रै लागि सम्हालेको छु यो जिन्दगानी।
सिरसिर सिरसिर हावासँगै सर्दै आउनु तिमी,
झर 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 झरनासँगै झर्दै आउँछु मनी। कहिले देख्छु किरण सँगै मनको बिहानीमा।
कहिले देख्छु जुनको छाया रातको अन्धेरीमा।
कहिले देख्छु किरण सँगै मनको बिहानीमा।
कहिले देख्छु जुनको छाया रातको अन्धेरीमा।
शिरशिर शिरशिर हावासँगै सर्दै आउनु तिमी।
झरझर झर झर झरनासँगै झर्दै आउँछु मनी।
शिरशिर शिरशिर हावासँगै सर्दै आउनु तिमी।
झरझर झर झर झरनासँगै झर्दै आउँछु मनी।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी स्वर संगालोमा गायिका मीरा कार्कीको चर्चा गरिरहेका छौं र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौं। गायिका मीरा कार्की आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। साथसाथै गीतकार तथा मीरा कार्कीका श्रीमान विष्णु कार्की पनि आज हामीसँग हुनुहुन्छ। मीराजी, पुनः स्वागत छ स्वर संगालोमा यहाँलाई।
धन्यवाद।
हजुर, निकै सुमधुर गीत सुन्यौँ हामीले भर्खरै यहाँले गाउनुभएको।
हजुर
विष्णु सरको चाहिँ शब्द निकै सुन्दर शब्द रहेका छन् र स्वर पनि त्यस्तै मिठो रहेको छ यो गीतको। अनि यहाँहरू दुवैजना हाम्रो स्टुडियोमा यतिखेर उपस्थित हुनुहुन्छ।
हजुर,
विवाह कति सालमा भएको?
विवाह हाम्रो अलि चाँडै नै भयो भनौँ न, 53-54 सालतिर नै भयो हाम्रो।
हजुर
अब घर पनि नजिक नजिक नै थियो हाम्रो, लभ म्यारेज भनौँ न।
हजुर, प्रेम विवाह।
हजुर
यो प्रेम प्रसङ्ग चाहिँ सरसँग अलिकति सुन्न मन लाग्यो मलाई म्यामसँग भन्दा पनि। कसरी उहाँलाई कहाँ देख्नुभयो, घर नजिकै भने पछाडि उहाँसँगको पहिलो भेट कस्तो थियो, कसरी यो प्रेम सम्बन्ध अङ्कुरायो, अलिकति चर्चा गरौँ न हामी।
हजुर धन्यवाद सर। यो एउटा जीवनको एउटा अविस्मरणीय क्षण जुन हजुरले खोतल्न खोज्नुभयो, पक्कै पनि हाम्रो श्रोताहरूलाई पनि यो जान्ने जिज्ञासा नै होला। हाम्रो जन्म चाहिँ धर्मस्थली गाविस, अहिले हाल तारकेश्वर नगरपालिका पैयाटारमा जन्म भएको। हामी चाहिँ लगभग नजिक नजिकै हाम्रो बसाइ। अब एउटा बाल्यकालमै हामी चाहिँ स्कुल सँगै जान्थ्यौँ आउँथ्यौँ। स्कुलसँगै जाने आउने एउटै स्कुल नेपाल राष्ट्रिय महावि नेपाल टार जुन बालाजुबाट नजिकै छ, त्यहाँ हाम्रो पढाइ। अनि आउँदा जाँदै एउटा एक्सिडेन्टली भनौँ न, अब साथी साथी जस्तो त भइयो, तर एक दिन चाहिँ संयोगले हामी के भने स्कुलबाट सँगै निक्लेका थियौँ, पानी परिरहेको थियो। त्यो दिन मेरो ब्याग नलिकन गएको थिएँ, पानी पर्दै गयो, हामी बाटोमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ उनले मलाई देखिन् अनि मेरो चाहिँ किताब खै ल्याऊ म राखिदिन्छु भनेपछि मैले उनलाई किताब दिएँ। अब उनी अघि अघि म पछि पछि, मेरो काकाकी छोरी शोभा कार्की उनी पनि उनीसँगै थिइन्, उनीहरू क्लासमेट। अनि घर नजिक पुगेपछि मैले किताब, उनले मलाई किताब दिइन्। किताब दिँदाखेरि पुलुक्कै मेरो मुखमा हेरिन्। अब म त्यति बेला 9 क्लासमा पढ्थेँ, उनी 6 क्लास, एउटा बाल्यकाल जस्तै थियो उनको चाहिँ।
हजुर,
अनि टाढा पुगेपछि उनले फेरि मलाई दोहोऱ्याएर फर्केर हेरिन्।
फिल्ममा जस्तो पो भएछ त।
बिल्कुल। अनि त्यसपछि चाहिँ मलाई अलिकति मतलब एउटा माया प्रेम जागेको जस्तो, मलाई फर्स्ट डे चाहिँ त्यस्तो फिलिङ भयो। र त्यसपछि बिस्तारै हाम्रो प्रेम झाँगिँदै गयो र उनी 10 क्लास पढ्दै थिइन्, म चाहिँ लगभग आइए सेकेन्ड इयर पढ्दै थिएँ। अब त्यति बेला चाहिँ हामीले एउटा घर छोडेर चाहिँ बाध्यताले भनौँ न, अब घर परिवारबाट नस्वीकारेको अवस्थामा चाहिँ अब ल ठिकै छ, हामी प्रेमको लागि चाहिँ जे पनि गर्छौँ, एकअर्का बिना बाँच्न सक्दैनौँ भन्ने खालको एउटा क्षण पैदा भयो।
हजुर
त्यही अनुसार हामीले लगभग रातको 10 बजे चाहिँ हामीले घर छोडेर चाहिँ काठमाडौँ सहर प्रवेश गऱ्यौँ। त्यसपछि हाम्रो सङ्घर्षको जीवन अगाडि बढ्यो, अहिलेसम्म एकसाथ सफल पनि भएको छौँ सर।
हजुर, मिराजीले ती दिनलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? निकै सानो उमेरमा यहाँ प्रेम को बन्धनमा बाँधिनु भएको रहेछ।
हजुर
6 कक्षा पढ्दाखेरि पहिलोचोटि देख्नु भएको विष्णु सरलाई होइन, किताब पानी परेको दिन थियो, किताब उहाँले झोला बोक्नु भएको थिएन, यहाँको झोलामा राखिदिनु भयो।
हजुर हजुर
यहाँले त झोलामा किताब सँगसँगै मन बनिदिनु भएछ विष्णु सरले। त्यो सानो उमेरमा ती विगतका दिन, ती प्रेमिल दिनहरूलाई कसरी सम्झिनुहुन्छ आज यो लामो जीवन यात्राको क्रममा त्यो पछाडि फर्केर हेर्दाखेरि ती दिनहरू कस्ता थिए?
हजुर, सम्झिँदा अब ती दिनहरू फर्केर हेर्दा रमाइलो पनि थियो एक प्रकारले।
अब सङ्घर्ष त जीवनमा भइ नै हाल्छ, त्यो बाल्यकालको अवस्था पनि भनौँ त्यति बेला होइन, सङ्घर्ष पनि थियो, रमाइलो पनि थियो, त्यसै गरी बित्यो।
हजुर, भनेपछि ती पुरानो दिन सम्झिँदा अहिले चाहिँ कस्तो महसुस हुन्छ? त्यो सानो उमेरमा मैले प्रेम गरेँ, मैले गल्ती गरेँ भन्ने लाग्छ कि होइन मैले त राम्रो मान्छे पो पाएछु, मैले सही गरेछु सानो उमेरमा पनि भन्ने लाग्छ कि कस्तो लाग्छ?
हजुर, होइन, त्यस्तो गल्ती गर्यो भने त मलाई कहिले पनि भएन। आफूले रोजेको मान्छे पाउनु नै म आफूलाई धेरै भाग्यमानी ठान्दछु। उहाँले पनि मलाई एकदम साथ दिनुहुन्थ्यो हरेक क्षणमा भनौँ न, पहिलेदेखि। म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ विष्णु कार्की जस्तो श्रीमान पाउँदाखेरि?
हजुर हजुर, एकदमै खुसी छु।
उहाँले अहिले साङ्गीतिक यात्रामा पनि सँगसँगै यसरी साथ दिइरहनु भएको छ होइन, खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
अनि यहाँको केटाकेटी?
केटाकेटी हाम्रो दुईटा, एउटा बाबु एउटा नानी।
हजुर हजुर, कति कतिमा पढ्दै अहिले?
बच्चा त ठुल्ठुला भइसके, बाबु त 12मा पढ्छ, नानी 8मा पढ्छ।
हजुर, हुर्किसकेछन्।
हजुर
अब साङ्गीतिक जीवनमा लाग्दाखेरि केटाकेटीले खासै बाधा नपुर्याउने एउटा चरण पार गरेर यहाँसम्म आइसक्नुभयो यहाँले होइन।
हजुर हजुर
अनि साङ्गीतिक क्षेत्रमा यहाँको सानैदेखि रुचि त थियो, अनि गुरु को को यहाँले को कोसँग सङ्गीत सिक्नुभयो?
हजुर, मेरो चाहिँ पुतली सडक साधना कला केन्द्र, त्यहाँ चाहिँ म सिक्दैछु। मेरो गुरु चाहिँ वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङज्यू सर हुनुहुन्छ।
हजुर हजुर, उहाँसँग कति अवधि सिक्नुभयो? अहिले पनि सिक्दै हुनुहुन्छ होइन?
हजुर, म अहिले हजुर 3 वर्ष भयो, अहिले पनि सिक्दैछु।
3 वर्षदेखि निरन्तर उहाँसँग सङ्गीत सिक्दै आउनु भएको छ, त्यो क्रम अहिले पनि जारी छ।
हजुर हजुर
गुरुलाई यतिखेर कसरी सम्झनुहुन्छ यहाँले? गुरुलाई केही भन्नुपर्दाखेरि उहाँको योगदानले एल्बम बजारमा आइसक्यो, आगामी दिनमा पनि गुरुबाट धेरै प्रेरणा लिनु छ, शिक्षा लिनु छ होइन। गुरुलाई स्मरण गर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ?
हजुर, सुरुमा त म अब श्रीमानलाई नै यसको प्राथमिकता दिन्छु। उहाँकै कारणले म चाहिँ सिक्न गएँ नि।
हजुर
उहाँ गएपछि अब गुरुले पनि एकदम राम्रो सही तरिकाले सिकाउनुहुन्छ। गुरुको आशीर्वाद र प्रेरणाले पनि म यहाँसम्म आउन सफल भएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँले विष्णु सरले नै यहाँलाई लिएर जानुभयो।
हजुर
हजुर, यहाँले यसरी उहाँ मिराजीको साङ्गीतिक यात्रामा साथ दिइरहनु भएको छ, यो साथ निरन्तर रहोस् त्यो हामी कामना गर्छौँ। यतिखेर के भन्न चाहनुहुन्छ, यो साथलाई जीवनका आगामी दिनमा चाहिँ कसरी यहाँले निर्वाह गर्नुहुन्छ?
पक्कै पनि सर, एउटा जीवन मान्छेले जीवन एकैपटक पाउँछ, तर प्रत्येक मान्छेले चाहिँ आफूले एउटा सङ्घर्ष पनि गर्नुपर्छ र यो जीवनमै आफ्ना हरेक इच्छा आकांक्षा आफूले सकेसम्म पूरा गर्नुपर्छ। अब मैले मीरा कार्कीको हकमा भन्नुपर्दा चाहिँ अब उनले मेरो जीवनको हर पाइलामा एकदम दुःखको घडीमा पनि सँगै आँसु बगाएर सुखमा पनि सँगै हाँसेर मलाई साथ दिइन् र उनको इच्छा आकांक्षा पूरा गर्नलाई चाहिँ मैले आफ्नो पनि कर्तव्य हो र उनको स्वर जुन गला राम्रो छ, एउटा भविष्यको एउटा उज्जवल गायिका बन्ने खालको जुन उसको भोइस क्वालिटी छ, त्यसैलाई पनि एउटा सहयोगको लागि पनि मैले चाहिँ अब आगामी दिनमा वार्षिक रूपमा एउटा एल्बम उनको लागि चाहिँ मैले अहिले जस्तो बहार एउटा हाम्रो एउटा प्रेममय उपहार हो, त्यसै गरेर वर्षको एउटा एल्बम चाहिँ म पक्कै पनि 2-3 साल कन्टिन्यू गर्छु र उनको लागि।
हजुर
र आगामी दिनमा चाहिँ दर्शक श्रोताहरूको सल्लाह सहयोग र उनको आफ्नो जुन स्वरको जुन उचाइ बढ्दै जान्छ त्यही अनुसार अब आगामी 2-3 साल पछिको रणनीति चाहिँ त्यसपछि तय गरौँला सर।
हजुर, मिराजी निकै सुखद कुरा आयो विष्णु सरबाट।
हजुर
वर्षको एउटा एल्बम चाहिँ निकाल्ने सबै चाँजो पाँजो मिलाउँछु भनेर उहाँले आज यतिखेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर हजुर
यहाँलाई बधाई छ। वर्षको एउटा एल्बम यसरी नै हामी समक्ष आइपुग्नु भयो। धेरै हाम्रा मित्रहरूले यहाँका सुमधुर स्वर सुन्न पाउने हुनुभयो।
हजुर, पक्कै पनि म गीतलाई चाहिँ कायमै राख्छु। उहाँले पनि मलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर, र त्यही त उहाँले त वर्षमा एउटा एल्बम चाहिँ यहाँको पक्का निकाल्ने चाहिँ आज प्रतिबद्धता गर्नुभयो। यो प्रतिबद्धता अवश्य पनि उहाँ जस्तो व्यक्तिले बोल्नु भएपछि पुरा गर्नुहुनेछ होइन।
हजुर
आज हामी बहार एल्बमका गीतहरू सुनिरहेका छौं। आगामी दिनमा अरू एल्बमका पनि यस्तै सुमधुर गीत हामी सुन्ने नै छौं। यसमा विष्णु सरको एउटा गीत रहेको छ होइन, अघि हामीले जुन सुन्यौं, आगामी एल्बममा पनि यहाँका गीतहरू पनि यसरी नै अटाउनेछन्, त्यो पनि हामीले अपेक्षा गरेका छौं। अघिका हामीले शब्द सुन्यौं, निकै उत्कृष्ट शब्द रचना गर्नुभएको छ यहाँले। यहाँको गीत लेखन पनि उत्तिकै राम्रो छ, जस्तो मिराजीको स्वर छ, यहाँको शब्द पनि त्यस्तै मिठा हामीले पाएका छौं। अनि मिराजीको लागि चाहिँ नै एउटा एल्बम वर्षमा निकाल्ने व्यवस्था गर्छु भन्नुभयो। यहाँ आफू पनि गीतकार हुनुहुन्छ, आफ्नो पनि छुट्टै एल्बम चाहिँ निकाल्ने सोचमा हुनुहुन्छ कि के छ?
होइन, अहिले तत्कालको लागि चाहिँ मैले उनको प्रत्येक एल्बममा अब किनभने समय र मलाई एउटा सौभाग्य पनि मिल्यो, उनको जुन एउटा सङ्गीतप्रतिको चाह, एउटा जुन एउटा गायनप्रतिको रुचिले गर्दाखेरि एउटा मेरो सौभाग्य पनि हो। आज म गीतकारको रूपमा पनि सानो एउटा परिचय बनाउँदैछु। सरहरू जस्तो सर्जकहरूको जुन उत्साह सहयोग भयो भने अब आगामी दिनमा मलाई लेखनको लागि अझ प्रेरणा पनि मिल्नेछ र उनको प्रत्येक एल्बममा चाहिँ मेरो एउटा गीत लगभग म हजुरसँग एउटा सानो प्रतिज्ञा नै गर्छु, कम्तीमा एउटा गीत चाहिँ मेरो पक्कै पनि हुन्छ।
कम्तीमा
किनभने आज मैले एउटा गीतकारको जुन परिचय पाएको थिएँ, म यसलाई आफूलाई भाग्यमानी पनि ठान्दछु र यो एउटा गीतकारको छविलाई बचाइराख्न पनि प्रत्येक एल्बममा एउटा गीत त मैले दिनै पर्छ सर, त्यो म पक्कै दिन्छु।
हजुर, मिराजीको एल्बममा एउटा गीत त पर्छ नै। मैले यहाँको नै यसरी नै जसरी मिराजीको अहिले बहार एल्बम अहिले मेरो हातमा रहेको छ, यस्तै चाहिँ नि विष्णु सरको एकल शब्द रहेको कुनै यस्तै एल्बम पनि मेरो हातमा यसरी नै आइपुग्छ कि भन्ने अपेक्षा गरेको नि मैले।
ए हजुर, thank you sir. होइन, यो अपेक्षा सरले गर्नुभयो, पक्कै पनि अब हजुरको अपेक्षा यत्रो लोकप्रिय एफएम स्टेसन रेडियो सिटीमा जुन बोलाएर मलाई एउटा निमन्त्रणा पनि दिनुभयो, यसले मलाई ऊर्जा पनि मिलेको छ सर। अब दुईटा तिनटा त्यो लगभग तेस्रो एल्बमसम्म चाहिँ मैले एउटा फरक भेराइटीको फरक फरक खालको शैलीमा फरक गीतकारहरूको गीत, किनभने अब समय र यो बजार अनुसार पनि चल्नुपर्छ। तेस्रो एल्बम सकिसकेपछि चौथो पाँचौंको क्रममा चाहिँ पक्कै पनि हजुरले भनेको जस्तो सायद समय जुर्यो, भाग्यले साथ दियो भने मेरो एकल गीतको पनि अवश्य पनि म प्रयास गर्नेछु एउटा नयाँ एल्बम दिनको लागि।
मिराजीको एकल एल्बम र विष्णु सरको चाहिँ एकल एल्बम टक्क एकै दिन चाहिँ एउटा भव्य समारोहको बीच चाहिँ विमोचन होस्, त्यो हामी कामना गर्छौँ यतिखेर।
Thank you sir, हजुरको शुभेच्छाको लागि।
हजुर मित्रहरू, स्वर संगालोमा हुनुहुन्छ। स्वर संगालोमा आज हामीले गायिका मीरा कार्कीको चर्चा गरिरहेका छौँ। उहाँका सुमधुर गीतहरू स्वर संगालोमा हामीले सुनिरहेका छौँ। उहाँका जीवनका विभिन्न पाटाहरू हामीले केलाइरहेका छौँ। आज हामीसँग स्टुडियोमा गायिका मीरा कार्की र गीतकार विष्णु कार्की, साथै गीतकारको साथसाथै मीरा कार्कीको श्रीमान पनि हुनुहुन्छ। हामी सँगै बसेर यो छलफलमा सहभागी हुन पाएका छौँ। यो क्रम एक घण्टासम्म रहने नै छ। अहिले फेरि हामी स्वर संगालोमा मीरा कार्कीद्वारा स्वरबद्ध एउटा गीत सुन्छौँ। यो गीतको विशेषता, यो गीतको रचनाकार अथवा यो गीतलाई लिपिबद्ध पनि मीरा कार्कीले नै गर्नुभएको छ। बीबी अनुरागीको संगीत यसमा रहेको छ। यो सुमधुर गीत हामी सुन्छौँ, त्यसपछि फेरि मीरा कार्कीसँग जोडिन्छौँ।
तिमी आयो यो जीवनमा बाहर आयो, तिमी आयो यो जीवनमा बाहर आयो। तिम्रो न्यानो साथ पाउँदा, तिम्रो
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज स्वर संगालोमा हामी गायिका मीरा कार्कीको चर्चा गरिरहेका छौं। उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौं र आज हाम्रो स्टुडियोमा गायिका मीरा कार्की, त्यसैगरी गीतकार उहाँको श्रीमान पनि हुनुहुन्छ, दुवैजना सँगै हुनुहुन्छ विष्णु कार्की। हामी आज हाम्रो स्टुडियोमा बसेर उहाँहरूसँग उहाँका जीवनका विभिन्न पाटाहरू केलाइरहेका छौं। मीरा कार्कीद्वारा स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौं। हजुर मीराजी, पुनः स्वागत छ स्वर संगालोमा यहाँलाई।
धन्यवाद।
हामीले धेरै कुराकानी गर्यौं है।
हजुर।
अलिकति जीवनलाई हेर्दाखेरि छ नि, धेरै संघर्षका कुरा पनि गर्नुभयो, सांगीतिक जीवनका संघर्षका कुरा, प्रेम जीवनका संघर्षका कुरा दुवै जोडिए।
हजुर, हजुर, हजुर।
जीवनलाई हेर्दाखेरि, जीवनको परिभाषा बुझ्न खोज्दाखेरि जीवन के रहेछ त, यहाँले कसरी बुझ्नुभयो जीवनलाई अहिलेसम्मको जीवन यात्राको क्रममा?
जीवन यात्राको कुरा गर्नुपर्दा जीवन एउटा सङ्घर्ष नै भनौँ न। कहिले खुसी, कहिले हाँसो, कहिले रमाइलो हुन्छ नि एउटा मान्छेको। विगतका क्षणहरू सम्झिँदा अब कतिपय रमाइलो पनि छ, रमाइलोको साथसाथै जीवनमा सङ्घर्षहरू पनि कति गरियो।
हजुर, यसरी नै अगाडि बढेको छ।
हजुर हजुर।
अनि यहाँको राशि के होला?
मेरो वृश्चिक।
हजुर, वृश्चिक राशि।
हजुर
अनि बिन सरको चाहिँ सिंह राशि।
मेरो सिंह राशि।
दुवैको कडा कडा राशि रहेछ त।
हजुर
घरमा त्यो राशि उस्तै उस्तै रहेछन्, राशिको स्वभाव अनुसार टक्कर टक्कर पर्ने राशि भनिन्छ क्या।
हजुर।
कस्तो रहन्छ ठाकठुक कतिको पर्छ घरमा?
जहाँ माया त्यहाँ त झगडा त भइहाल्छ होइन, अलिअलि जसको पनि हुन्छ, झगडा भएर नै माया पलाउँछ।
हजुर, हो है, हो बिन सर झगडा भयो भने माया पलाउँछ अरे।
हजुर।
झगडा होइन, अब यो श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, पुरानो एउटा फिल्म पनि बनाएको छ परालको आगो।
झगडा भनेर त्यति साह्रो झगडा त होइन।
तर अब
लीलाबहादुर छेत्रीको उपन्यासमा आधारित चलचित्र निकै चर्चित पनि रह्यो।
पक्कै पनि सर। अनि लगभग श्रीमान श्रीमतीको मेरो विचारमा सबै श्रीमान श्रीमतीको अलिकति ठकठुक, अलिकति झगडा, अलिकति मनमुटाव त पक्कै भइहाल्छ। अब त्यसलाई मनमा नलिराख्ने। अब कुनै बेला उसलाई चित्त बुझ्दैन, म कुल हो नि, मलाई चित्त बुझ्दैन, ऊ कुल हो नि, त्यसरी अब बिस्तारै एकले अर्कालाई चाहिँ बुझ्दै सम्हालिँदै जानुपर्छ सर। झगडा त स्वाभाविक रूपमा सबैको अलिकति हुन्छ, तर त्यसलाई चाहिँ त्यही परालको आगो जस्तै गरेर चाँडै निभाउनु पर्छ।
हजुर, आगोको औल्टो पनि नठोसी बल्दैन भन्छन् नि होइन।
हजुर।
अलिकति त्यो आगो बाल्दाखेरि बलेन भने त्यसलाई अलिकति त्यो ठोस्यो भने अनि धुवार बल्छ नि, सम्बन्ध पनि त्यस्तै हो। कहिलेकाहीँ मनमुटाव भयो भने त्यसमा त्यसले मिठास थप्छ भनिन्छ।
हजुर हजुर
त्यसरी नै यहाँहरूको जीवन अघि बढिरहेको छ। अधिकांशको त्यसरी नै जीवन अगाडि बढेको हुन्छ, त्यसैमा मिठास हुन्छ, माया पनि त्यसैमा हुन्छ।
हजुर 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 हजुर
मिराजीले भन्नुभएको सही हो, मलाई सही त्यस्तो नै लाग्छ जीवनको परिभाषा बुझ्दाखेरि। अनि मिराजीका गायनको साथसाथै अरू चाहिँ रुचिका विषयहरू के के छन्?
हजुर। रुचिको विषय त मेरो गीत सङ्गीतै बढी भन्नुपर्छ। लेख्न, गीत सङ्गीत सुन्न नै मलाई बढी रुचि नै सङ्गीतप्रति नै छ।
हजुर, पहिलो गीत रेकर्ड हुँदाखेरिको अनुभव कस्तो रह्यो? त्यतिखेर मनले साँचेका, मनमा आएका तरङ्गहरू कस्ता थिए? पहिलो गीत रेकर्ड जुन गीत गाउनमा यहाँको एकदम रहर थियो, रुचि थियो होइन, रेकर्ड हुनु भनेको त्यो एउटा सफलताको सिँढी चढ्नु भएको बेला हो नि त।
हजुर हजुर
त्यो पहिलो गीत रेकर्ड गर्दाको अनुभव कसरी भन्नुहुन्छ?
हजुर। सुरुमा त अब गाउनलाई पाए कस्तो हुन्थ्यो, मनमा एउटा चाह हुन्छ नि मान्छेको। गाउन पाए, अब स्टुडियोभित्र छिरेर आफ्नो कला देखाउन पाए, स्वर दिन पाए, दर्शकहरूलाई सुनाउन पाए कस्तो हुन्थ्यो भन्ने एउटा भित्री इच्छा हुन्छ नि। त्यो चाहिँ अब एक मनले त खुसी पनि थिएँ। अब गाउँदाखेरि कस्तो हुने होला के होला, अलिकति डर फिल पनि हुँदो रहेछ मान्छेलाई। अनि सुरु सुरुमा अब गाउँदाखेरि स्वरले अलि साथ पनि दिन्थेन, त्यस्तै डर लागि लागि पनि गाइन्थ्यो।
र अहिले बहार एल्बम बजारमा आइसकेको छ, यसका गीतहरूले चर्चा बटुल्न थालिसकेका छन् होइन।
हजुर हजुर।
अहिले चाहिँ कस्तो लाग्छ यहाँलाई आफ्नो गीतहरूले यसरी चर्चा बटुलिरहँदाखेरि?
एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। आफूले मेहनत पनि गरिरहेछु, यो गीतहरूलाई धेरै मेहनत गरेको छु मैले।
र विष्णु सरले पनि धेरै मेहनत गर्नुभयो यो एल्बम बजारमा आउनको लागि।
यहाँले चाहिँ नि यो एल्बमको आज सफलताको खुड्किला चढ्दैछ, गीतहरू निकै चर्चा बटुल्दैछन्, भिजुअलाइज पनि भएको छ एउटा गीत होइन, त्यसले पनि आफ्नै खाल तरिकाले चर्चा बटुलिरहेको छ। यो चर्चालाई निहाल्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ?
पक्कै पनि अब आफूले गरेको प्रयास एउटा सफलताको शिखरमा पुग्दाखेरि आफूलाई खुसीको अनुभूति हुनु त पक्कै पनि यो हर मानवीय स्वभाव नै हो। तर अलिकति साङ्गीतिक क्षेत्र चाहिँ अलि हाम्रो जीवनको जस्तो सङ्घर्ष छ, साङ्गीतिक क्षेत्रमा पनि यहाँसम्म आइपुग्दाखेरि अलिकति सङ्घर्ष, अलिकति मेहनत, किनभने अलिकति नयाँ अनुभव पनि भयो हामीलाई। अब सङ्गीतकार के कसो गीत कसरी बनाउने, अब कसरी चाहिँ मिक्सिङ एरेन्ज कसरी हुन्छ, अब सिडी कहाँ कभरेज गर्ने, विमोचन कसरी गर्ने, यो सबै कुराहरूको चाहिँ एउटा अलिकति लगभग हामीले यो एल्बम 6 महिनामा निकाल्ने भन्ने जुन एउटा प्रयास गरेको थियौँ, एल्बम निकाल्दै गर्दै गर्दाखेरि लगभग 1 वर्षपछि मात्रै हामीले यो एल्बम बजारमा लिएर आउन सक्यौँ। फेरि मेरो एउटा इच्छा चाहना के थियो भने अब मिराको एउटा उमेरको हिसाबले पनि अलिकति स्टार्टिङमै गर्न पाएको भएदेखि यति बेलाका ऊ अलि सफलताको शिखरमा पनि पुगिसक्थिन् कि, तैपनि अब मैले यस्तो प्रयास गरेँ कि अब एउटा डेब्यू एल्बम नै, मतलब डेब्यू पनि एउटा एउटा गाना होइन, एउटा एल्बमै पनि, अनि त्यसमा पनि अलिकति चलेको चर्चित सङ्गीतकार हामीले बीबी अनुरागी सरलाई सेलेक्ट गऱ्यौँ। त्यसै गरी गायकमा पनि चलेकै गायक प्रमोद खरेल अहिले युवाहरूको ढुकढुकी हुनुहुन्छ, उहाँलाई हामीहरूले चाहिँ पहिलो गीत जुन मेरो लेखनमा रहेको शिरशिर शिरशिर हावासँगै भन्ने गीतमा उहाँलाई लियौँ। र भिजुअलाइज पनि हामीले दिलीप रायमाझी र सम्पदा बनिया राखेर जुन गीत हामीले भिजुअलाइज गऱ्यौँ यो गल्फ क्लबमा। अब गल्फ क्लबमा सुटिङ गर्नलाई पनि एउटा फाइनेन्सियल हिसाबले पनि साह्रै महँगो छ र अब मेरो मिसेसको इच्छा चाहना पुरा गर्नलाई पहिलो एल्बम एउटा अलिकति सङ्घर्ष पनि गरियो, अलिकति राम्रो बनाऊ भन्ने हिसाबमा हामीले फाइनेन्सियल कम्प्रोमाइज पनि गरेनौँ र यसलाई बेस्ट दिने हामीले कोसिस गऱ्यौँ। त्यही अनुसार अब एउटा आधुनिक गीतमा चाहिँ एउटा यसले राम्रो चर्चा बटुलेको छ। हामीले विमोचनकै टाइममा पनि अब चर्चित सङ्गीतकार मिरा कार्कीको गुरु पनि हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङ, त्यस्तै अब वरिष्ठ कलाकार तथा यो गायक मदन कृष्ण श्रेष्ठ, अनि गायक टीका भण्डारी, गायक किरण प्रधान जस्तो उहाँहरू जस्तो साङ्गीतिक क्षेत्रका हस्तीहरू, बीबी अनुरागी सबैले चाहिँ उसको गीत जुन उसको गलाको एउटा भोइस क्वालिटी र एउटा गायन जुन गाउन सक्ने एउटा शैली देखेर साह्रै प्रभावित हुनुभएको छ। त्यही दिनै मलाई जुन एल्बम जुन दिन हामीले डेब्यू बहार एल्बम विमोचन गऱ्यौँ त्यही दिन नरेश भट्टराईको एङ्करिङ थियो र एउटा मिरा कार्कीको जुन एउटा गीत सदाबहार बन्नेछ भनेर सबैले शुभ आशीर्वाद दिनुभयो। त्यही दिनै मैले जे गरेँ एकदम राम्रो गरेँ र यो सफलताको श्रेय जुन मिरा कार्की जुन गायिका उनले गरेको मेहनतलाई पनि दिन्छु र जुन सफलताको त्यो जुन एउटा स्वाद भनौँ न त्यो पहिल्यै दिन पाउँदाखेरि नै मैले अब यो एल्बम चाहिँ राम्रो हुन्छ, अब यसले राम्रो रेस्पोन्स पाउँछ भनेर त्यही दिनै म खुसी भएको थिएँ। आज त हजुरहरूको जुन एउटा माया प्रेम अनि हजुरहरूको जुन एउटा प्रेरणाले चाहिँ धेरै एफएमहरूमा म गएँ, इन्टरभ्यू दिएँ, सबैले तारिफ पनि गर्नुभएको छ। त्यो हिसाबले चाहिँ यो चाहिँ एकदम पक्कै राम्रो बनेको छ जस्तो लाग्छ र आगामी दिनमा अझै राम्रो गर्ने प्रयास पनि गर्नेछु सर।
हजुर मित्रहरू, स्वर संगालोमा हुनुहुन्छ। स्वर संगालोमा आज हामीले गायिका मिरा कार्कीको चर्चा गरिरहेका छौं र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौं। फेरि पनि मिरा कार्कीद्वारा स्वरबद्ध र लिपिबद्ध अर्को एउटा सुमधुर गीत यहाँहरूमा राख्न अनुमति चाहन्छु। यो गीतलाई संगीतबद्ध गर्नुभएको छ बीबी अनुरागीले। यो सुमधुर गीत सुनौ, त्यसपछि फेरि हामी मिरा कार्कीसँग जोडिन्छौं।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। स्वर संगालोमा आज हामी गायिका मीरा कार्कीको चर्चा गरिरहेका छौं। उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौं। हामी स्वर संगालोको अन्तिममा पनि आइसकेका छौं। मीराजी, अन्तिम व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई स्वर संगालोमा।
हजुर, धन्यवाद।
आज हामीले यहाँको जीवनका विभिन्न पाटाहरू केलायौं, यहाँद्वारा नै स्वरबद्ध केही गीतहरू सुन्यौं, केही गीत अझ बाँकी छन्।
हजुर हजुर
हामी निकै अन्तिममा आइपुगेका छौं। यतिखेर स्वर संगालोको समयले हामीलाई बिट मार्नको लागि सन्देश दिइरहेको छ।
हजुर हजुर हजुर
अन्तिममा यहाँलाई भन्न मन लागेको अथवा मैले सोध्न छुट्याएको केही कुरा बाँकी छ कि?
हजुर, सम्पूर्ण रेडियो सिटी सुनेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा यति एक घण्टा मलाई साथ दिएर सुनिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो सिटी परिवार र हरिराम सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो बहार एल्बम सुनिदिनु होला। हजुरहरूको मायाको मलाई पक्कै पनि खाँचो छ। आउँदा दिनहरूमा म अझै राम्रो प्रयास गर्नेछु, अझ मिठा मिठा गीतहरू लिएर आउनेछु, यही भन्न चाहन्छु।
हजुर, विष्णु सरको केही बाँकी छ कि मैले केही सोध्न छुट्याएँ कि?
हजुर, धन्यवाद सर। सर्वप्रथम त अब यो जुन यस्तो लोकप्रिय एफएम रेडियो सिटी जुनमा हामीलाई एउटा निमन्त्रणा दिएर हाम्रो एउटा अन्तरङ्ग मनको भावनाहरू पोख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि हरिराम सर र सम्पूर्ण रेडियो सिटी परिवारलाई, हाम्रो टेक्निसियन भाइ सबैलाई मुरी मुरी धन्यवाद। र मलाई के भन्न मन लाग्छ भने जस्तो मेरो एउटा हृदयको कुरा चाहिँ हामी धेरै हिन्दी गीत सङ्गीतहरू सुन्छौँ। हिन्दी गीत सङ्गीत चाहिँ अलिकति बजेटको हिसाबले पनि धेरै महँगो, एक्सपेन्सिभ हुन्छ र राम्रो अलि बढी पैसा खर्च गरेको चिज पक्कै राम्रो हुन्छ। तर नेपाली गीत सङ्गीत पनि नेपाल गीत गायक गायिकाहरू, सङ्गीत सर्जकहरूले चाहिँ बडा मेहनत गरेर थोरै लगानीमा राम्रो गीत सङ्गीत पस्किने जुन एउटा प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हौसला, प्रेरणा र नेपाली गीत सङ्गीतप्रति अलिकति माया गरिदिनु भयो भने आगामी दिनमा नेपाली गीत सङ्गीत चाहिँ पक्कै अगाडि बढ्नेछ। र सम्पूर्ण नेपाली श्रोताहरूलाई चाहिँ यही रेडियो सिटी मार्फत नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नवगायिका, नवगायक र नेपाली सुगम सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर मित्रहरू, स्वर संगालोमा हामी अन्तिम चरणमा आइपुगेका छौं। हामी पनि कामना गर्छौं मीरा कार्कीको आगामी सांगीतिक यात्रा अझ सफल रहोस्, उहाँद्वारा स्वरबद्ध अझ सुमधुर गीतहरूले नेपाली सांगीतिक आकाश सिंगारियोस्। आज विष्णु कार्की जुन उहाँको श्रीमान तथा गीतकार हुनुहुन्छ, उहाँको साथ रहिरहेको छ मीरा कार्कीप्रति। यस्तै साथ र सहयोग अझ रहिरहोस् र भोलिका दिनमा मीरा कार्की नेपाली सुगम संगीतमा एउटा चर्चित गायिकाको रूपमा हामीले सुन्न पाऊँ, उहाँको नाम त्यसरी नै नेपाली सुगम संगीतमा चम्कियोस् त्यो हामी कामना गर्छौं। हामी स्वर संगालोको अन्तिममा आइपुगेका छौं मित्रहरू। स्वर संगालोमा आज हामीले मीरा कार्कीको चर्चा गर्यौं, उहाँद्वारा स्वरबद्ध सुमधुर गीत सुन्यौं र आजको लागि भने प्रस्तुति स्वर संगालोबाट म हरिराम पौडेल र आजको हाम्रो अतिथि गायिका मीरा कार्की र गीतकार विष्णु कार्की बिदा चाहन्छौं। भोलि फेरि यसै बेला प्रस्तुति संगीत संगालो लिएर उपस्थित हुने नै छु। नमस्कार।